सम्भब सिरोहिया र रबी लामिछानेलाई म एउटा सुझाव दिन चाहन्छु। पहिलो सुझाव कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाका छोरा अनुभव सिरोहियालाई। अनुभवजी, यदि साँच्चै नै रबी लामिछानेले सहकारी काण्डमा न्युज नलेख्नु भनेर कान्तिपुरसँग बार्गेनिङ गरेको हो भने त्यो प्रमाण छिटोभन्दा छिटो सार्वजनिक गर्नुहोला। यदि होइन भने भोलिको समयमा मान्छेले त परै जाओस्, बाटोमा हिँड्ने एउटा कुकुरले पनि कान्तिपुरलाई विश्वास नगर्न सक्छ। अझै विशेष गरेर भन्ने हो भने त्यो प्रमाण राम्रोसँग पेश गर्न सकेन भने वास्तवमा सहकारी काण्डमा रबी लामिछानेले होइन, कान्तिपुरले चाहिँ रबी लामिछानेलाई बार्गेनिङ गरेको हो भन्ने कुरा नेपाली जनतामा स्पष्ट हुन्छ। अझै विशेष गरेर म तपाईँलाई एउटा सुझाव दिउँ, यदि साँच्चै नै यो कुरा मिथ्या कुरा हुन् भने, सबै कुराहरू चाहिँ तपाईँले हावादारीमा बोलिराख्नु भएको छ भने तपाईँले नेपाल प्रहरीलाई खुद आफै फोन गर्नुहोस् र त्यसपछि चाहिँ हातकडी लगाएर नेपाल प्रहरीको चौकीमा जाँदा केही पनि फरक पर्दैन, किनकि तपाईँ भनेको कान्तिपुरका एमडी भएर तपाईँ बोलिराख्नु भएको छ। त्यस कारणले गर्दा तपाईँलाई त्यसरी बोल्नलाई सुहाउँदैन। सबै कुराहरू प्रमाणित हुनुपर्ने हुन्छ। मैले जे बोलेको छु त्यसरी तपाईँले बोल्न मिल्दैन, किनकि तपाईँ कान्तिपुरका एमडी हुनुहुन्छ। र त्यसपछि म रबी लामिछानेलाई पनि म एउटा सुझाव दिन चाहन्छु। रबी लामिछानेजी, यदि तपाईँ जस्तो गृहमन्त्री जस्तो पदमा बसेर यस्ता खालका आरोपहरू लगाउँदाखेरि के हेरेर बस्नु भएको छ? यदि साँच्चै नै दोषी हुनुहुन्छ भने तपाईँले पनि नेपाली जनतामा माफी माग्नुहोस् र त्यसपछि तपाईँले पनि गृहमन्त्री पदबाट राजीनामा दिनुहोस्। यदि होइन, तपाईँ साँच्चै नै यो कुरामा क्लियर हुनुहुन्छ भने कैलाश सिरोहियाका छोरा अनुभव सिरोहियालाई पक्राउ गरेर यसको बारेमा छानबिन गरेर कडाभन्दा कडा सजाय दिनुहोला, किनकि भोलिको समयमा अबको उपरान्त दिनहरूमा त्यस्ता खालका कुराहरू कोही पनि मान्छेले बोल्न नसकुन् र मिथ्या कुराहरू कोही पनि बोल्ने आँट नगरोस्। तपाईँ आजको समयमा 3 करोड नेपाली जनताको आशा र भरोसा हो। सबै नेपाली जनताहरूले साथ दिँदा दिँदै पनि तपाईँलाई कैलाश सिरोहियाको छोराले लगाएको आरोपमा तपाईँले कुनै पनि प्रतिक्रिया दिनु भएन र त्यसपछि कैलाश सिरोहियाको छोरालाई कुनै पनि सजाय दिएन भने त्यतिखेरको समयमा तपाईँको जिन्दगीभर तपाईँलाई लागिरहने एउटा कालो दाग लाग्छ, जुन सहकारी काण्ड जस्तो नै तपाईँलाई दाग लागिरहन्छ। यदि साँच्चै नै सिरोहियाका छोराले लगाएको आरोप मिथ्या हुन् भने कैलाश सिरोहियाको छोरालाई हिरासतमा लिगेर छानबिन गर्ने सुरु गरिहाल्नुहोस्। यदि होइन भने तपाईँलाई जिन्दगीभरि नै कहिल्यै नमेटिने दाग लागेर आउनेछ यो कैलाश सिरोहियाको छोराले लगाएको आरोप। सहकारी काण्डमा त आरोप लाग्यो लाग्यो नै, अबको समयमा कान्तिपुरसँग पनि बार्गेनिङ गरेको कुरा सधैँभरि नेपाली जनताको मन मस्तिष्कमा बसिरहन्छ। त्यस कारण गर्दा कैलाश सिरोहियाको छोरालाई पक्राउ गरेर यसको सत्य तथ्य छानबिन गर्ने कोसिस गर्नुहोला। आजको समयमा तपाईँलाई 3 करोड नेपाली जनताले साथ दिइरहेको समयमा कैलाश सिरोहियाको छोरादेखि कसै गरी पनि नडराउनुहोस्। यही भन्न चाहन्छु। मेरो विचार यही नै हो। तपाईँहरूको विचार के हो? तपाईँहरूले पनि आफ्नो विचार राख्न नभुल्नुहोला। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ।